नवगठित मन्त्रीमण्डलका 3 मन्त्रीले लिए शपथ। उज्यालो नायक कुलमान घिसिङलाई ऊर्जा सहित पूर्वाधार निर्माणको जिम्मेवारी। घिसिङको पहिलो निर्णय डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउने। हामी माननीय हैनौ, सेवक हौं, ऊर्जा मन्त्री घिसिङ। घिसिङको चेतावनी, सुशासन र इमानदारीपूर्वक काम नगर्ने कर्मचारी तुरुन्तै हटाइने। आगजनी भएका संरचना दशैं अघि नै रनरोगन गर्ने तयारी कुलमान घिसिङको जिकिर ऊर्जा मन्त्री कुलमानले सार्वजनिक गरे तत्काल कार्यान्वयन हुने 5 कार्यक्रम। सुशीला कार्कीलाई प्रधानमन्त्री सहित 15 मन्त्रालयको जिम्मेवारी। पदबहाली लगत्तै गृहमन्त्री अर्यालले गरे 3 निर्णय। सरकारले जेन्जी आन्दोलनको छानबिन गर्ने मृतक परिवारलाई 15 लाख राहत। खुट्टामा चप्पल लगाएर ड्युटीमा खटिए ट्राफिक प्रहरी। फागुन 21 को निर्वाचनबारे छलफलमा जुट्यो निर्वाचन आयोग। भारतबाट मूल्य बढेर आउँदा पनि निगमले बढाएन पेट्रोल डिजेलको भाउ। असोज 1 गते बिदा दिने सरकारको निर्णय। हर्क सोच्छन् मन्त्री बन्नु अघि भारतीय दूतावास किन जानुपर्ने रहेछ। पहिलो महिला महान्यायाधिवक्ताको आग्रह, मिलेर काम गरौं। सिंहदरबार जलाउने र लुटपाट मचाउनेका अनुहारहरू छ्यापछ्याप्ती सामाजिक सञ्जाल तथा मिडिया फ्रन्टलाइनमा को को हुन् हेर्नुहोस् पुरै जानकारी। मेरो कर्म बिरामीको सेवा हो, राजनीति होइन, डाक्टर सन्दुक रुइत। शेयर कारोबार बुधबारदेखि खुलाउने तयारी। मेयर गोपी हमाल भन्छन् जेन्जी पुस्तालाई निरुत्साहित नगरौं। युएईले नेपालीलाई भिजिट भिजा जारी गर्न बन्द। रवि लामिछाने जेलबाट भाग्दा रासोपालाई ठूलो क्षति। रासोपाको भनाई मुलुकलाई निकास दिन सबै दल निर्वाचनमा सहभागी हुन आवश्यक। शान्तिपूर्ण प्रदर्शनमा दमन गर्ने तत्कालीन सरकारमाथि कारवाही गर्न रासोपाको माग। तोडफोड र आगजनीमा संलग्न कास्कीका 2 रासोपा कार्यकर्ता विवादमा। आगजनीपछि खण्डहर बनेको एमाले मुख्यालयलाई कम्युनिस्ट झण्डाले ढाक्यो। शेरबहादुर र आर्जु देउवा दुवैको गर्दनमा चोट, अझै एक साता अस्पतालमै रहने। केपी ओली मेरा मात्र होइन राष्ट्रिय बा हुन् भन्दै कड्किए महेश बस्नेत। जेन्जीप्रति आक्रामक महेश बस्नेत भन्छन् सिंहदरबार जलाउने आतंककारी हुन्। गोकुल भन्छन् दलबिना गणतन्त्र बाँच्दैन। विद्रोह जेन्जीको, सरकार जेनएक्सको भन्दै विप्लवले जनाए विरोध। महामन्त्री पद छोड्न तयार छु, पार्टीमा आमूल सुधार गरौं गगन थापा। संविधान दिवस खरानीको थुप्रोबाटै मनाउँछु शङ्कर पोखरेल। जेन्जी प्रदर्शनबारे भारतीय सञ्चार माध्यमले फैलाएका प्रोपोकाण्डहरू के के हुन् पूरा जानकारी। फिलिपिन्समा सरकार विरुद्ध आक्रोश, राष्ट्रपतिले गरे जनतालाई शान्तिको अपिल। र आजका लागि अन्तिम समाचार रहनेछ। अमेरिका र चीन बीच टिकटकमा सहमति, ट्रम्पले भने व्यापार वार्ता राम्रो रह्यो। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार गरे। आज मिति 2082 भदौ 31 गते मंगलबार, सेप्टेम्बर 16 तारिक 2025। आज विश्व ओजोन तह बचाउ दिवस, दशमी श्राद्ध असोज कृष्ण दशमी, नेपाल सम्बत 1145 सूर्योदय बिहान 5:49 भयो भने सूर्यास्त साँझ 6:07 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। सुशीला कार्की नेतृत्वको सरकारका 3 मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। शीतल निवासमा एक समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेलले उनीहरूलाई शपथ गराएका हुन्। अर्थमन्त्री रामेश्वर खनाल ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्रीमा कुलमान घिसिङ तथा गृह र कानून न्याय तथा संसदीय मामिला मन्त्रीमा ओम प्रकाश अर्यालले शपथ गराएका हुन्। खनाल पूर्व अर्थ सचिव, घिसिङ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक र अर्याल वरिष्ठ अधिवक्ता हुन्। बाँकी सबै मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री कार्कीले तत्कालका लागि आफ्नै नेतृत्वमा राखेकी छिन्। मुलुकलाई लोडसेडिङ मुक्त बनाएर उज्यालो नायकको परिचय पाएका कुलमान घिसिङ ऊर्जा, जलस्रोत तथा सिंचाईसँगै भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयको जिम्मेवारीमा पुगेका छन्। जेन्जी आन्दोलनपछि बनेको सरकारमा उनी मन्त्री बनेका हुन्। शपथ ग्रहणपछि त्रिवी शिक्षण अस्पतालमा आन्दोलनका मृतकका आफन्तलाई भेटेर मात्रै घिसिङ सिंहदरबार पुगे। पदभार ग्रहण गर्दै उनले पहिलो निर्णयकै रूपमा डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत उठ्न बाँकी करिब 7 अर्ब रुपियाँ बक्यौता असुल गर्ने घोषणा गरे। यही विवादका कारण उनी विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाइएका थिए। मन्त्री बनेपछि घिसिङले तत्काल अघि बढाउने 5 कार्य सार्वजनिक गरेका छन्। पहिलो, डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउने। दोस्रो, आन्दोलनका कारण क्षतिग्रस्त सार्वजनिक संरचना यकिन गरी पुनर्निर्माण सुरु गर्ने। तेस्रो, हाम्रा सार्वजनिक संरचना हामी आफै बनाउँछौ अभियान सञ्चालन गरी स्वदेशी विदेशका नेपालीसँग सहयोग जुटाउने। चौथो, मन्त्रालय र निकायभित्र हुने भ्रष्टाचार, ढिलासुस्ती र अनियमिततामाथि शून्य सहनशीलता नीति अपनाउने र पाँचौं, रणनीतिक महत्वका ठूला आयोजनालाई प्राथमिकतामा राखी तोकिएको समयमा सम्पन्न गर्ने।
घिसिङले सुशासन कायम गर्न right man in right place सिद्धान्त लागू गरिने उल्लेख गर्दै इमान्दारपूर्वक जिम्मेवारी निर्वाह नगर्ने कर्मचारीलाई तुरुन्तै हटाइने चेतावनी दिए। असल नीतिका साथ ढुक्क भएर काम गर्न भनी निर्देशन पनि दिएका छन्। सहरी विकास मन्त्रीको हैसियतमा उनले आगजनी भएका संरचनालाई दशैं अघि नै रङरोगन गर्ने तयारी थालिएको जानकारी दिए। पुनर्निर्माणका लागि विशेष कोष खडा गर्ने, त्यसमा सबैको सहभागिता हुने उनले स्पष्ट पारेका छन्। घिसिङले मुलुकको ऊर्जा र पूर्वाधार क्षेत्रमा रूपान्तरणकारी काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै भने, अहिले हाम्रो समय छोटो छ, तर एक सेकेन्ड पनि समय खेर नफाली परिणाम देखाउने तयारी गरी अघि बढ्नुपर्छ। अहिलेको मन्त्रीमण्डल प्रधानमन्त्री सहित 4 जनाको छ, अर्थात् सुशीला कार्की प्रधानमन्त्री, रामेश्वर खनाल अर्थमन्त्री, कुलमान घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी दिएको छ। त्यस्तै ओम प्रकाश अर्याललाई गृहसहित कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी दिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले 3 मन्त्री नियुक्त गरेर 6 मन्त्रालयको जिम्मेवारी बाँडे पनि 15 मन्त्रालय आफैसँग राखेकी छन्। यति बेला प्रधानमन्त्री सुशीला कार्कीको भागमा उद्योग, वाणिज्य तथा आपूर्ति, कृषि तथा पशुपक्षी विकास, खानेपानी, परराष्ट्र, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय छन्। त्यस्तै श्रम, रोजगार तथा सामाजिक सुरक्षा, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, संघीय मामिला तथा सामान्य प्रशासन, संचार तथा सूचना प्रविधि र स्वास्थ्य मन्त्रालय पनि प्रधानमन्त्री कार्कीकै मातहतमा छ। गृह तथा कानून मन्त्री ओम प्रकाश अर्यालले पदबहाली गरे लगत्तै मृतकका परिवारलाई काजक्रिया बापत 1 लाख रुपियाँ राहत उपलब्ध गराउने निर्णय गरेका छन्। सोमबार पदबहाली गरेपछि मन्त्री अर्यालले भदौ 23 र 24 गतेको घटनामा मृत्यु भएका परिवारलाई उक्त राहत रकम दिने निर्णय गरेका हुन्। यस्तै राष्ट्रिय झण्डा झुकाउँदै राष्ट्रिय शोक दिवस मनाउने निर्णय भएको उनले बताए। शवको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरिएको छ। त्यसैगरी शवलाई सरकारले घरसम्म पुर्याउने र नसकिने ठाउँमा हेलिकप्टरको प्रयोग गर्ने निर्णय गरेको हो। सरकारले जेनजी प्रदर्शनको क्रममा भएका सम्पूर्ण घटनाको छानबिन गर्ने भएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले छानबिनका लागि उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको छ। बैठकपछि गृहमन्त्री ओम प्रकाश अर्यालले समितिको संरचनाबारे भने टुङ्गो लाग्न बाँकी रहेको बताएका छन्। सरकारले आन्दोलनको क्रममा मृत्यु हुनेको परिवारलाई 15 लाख राहत दिने भएको छ। गृहमन्त्री अर्यालले मृतकका प्रत्येक परिवारलाई 10 लाख क्षतिपूर्ति र अन्य खर्च बापत 5 लाख गरी 15 लाख दिने निर्णय भएको जानकारी दिए। उक्त रकम सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत हस्तान्तरण हुनेछ। सरकारले आन्दोलनका क्रममा मारिएका सम्पूर्णको सम्झनामा आगामी असोज 1 गते शोक दिवस मनाउने निर्णय पनि गरेको छ। दिवसमा देशैभर सार्वजनिक बिदा दिने र राष्ट्रिय झण्डा झुकाउने निर्णय भएको उनले बताएका छन्। जेनजी आन्दोलनपछि राजधानीमा ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। यसैबीच एक ट्राफिक प्रहरी खुट्टामा चप्पल लगाएर ड्युटीमा खटिएको दृश्य सार्वजनिक भएको छ। आन्दोलनपछिको अवस्था, स्रोतको अभाव, प्रहरी स्वयं कठिनाइमा परेको देखिन्छ। यसले सुरक्षाकर्मीको अवस्थाप्रति प्रश्न उठाएको छ। निर्वाचन आयोग आगामी फागुन 21 गते हुने गरी तय भएको प्रतिनिधि सभा निर्वाचनको तयारीबारे छलफलमा जुटेको छ। हालसम्म गृह मन्त्रालयले निर्वाचनको मितिबारे निर्वाचन आयोगलाई औपचारिक रूपमा जानकारी गराएको छैन। तथापि आयोगले मतदाता संकलन गर्ने लगायतका विषयमा भने आयोगले छलफल सुरु गरिसकेको निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिए। निर्वाचनको मिति राष्ट्रिय रूपमा घोषणा भएको विषय हो। राष्ट्रिय रूपमा घोषणा भएको यो विषयलाई स्वत जानकारीमा लिएर छलफल सुरु गरिएको छ। घिमिरे भन्छन्, मतदाता नावली कसरी संकलन गर्ने भन्ने विषयमा छलफल चलिरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरी आगामी फागुन 21 गते नयाँ प्रतिनिधि सभाको निर्वाचन मिति घोषणा गरेका छन्। यो घोषणापछि निर्वाचन आयोगले प्रतिनिधि सभा अन्तर्गत रूपन्देहीको क्षेत्र नम्बर 3 मा हुने भनिएको उपनिर्वाचन रद्द गरिएको छ। यो क्षेत्रमा आगामी कार्तिक 17 गते उपनिर्वाचन गर्ने तयारी भएको थियो। मनाङको प्रदेशसभा क्षेत्र नम्बर 2 मा भने कार्तिक 17 मै उपनिर्वाचन हुने आयोगले जनाएको छ। निर्वाचन आयोगका सूचना अधिकारी घिमिरेले भनेका छन्, प्रदेशको हकमा अन्यथा निर्णय नभएकोले केही बोलिरहनु परेन। मनाङको प्रदेशसभा क्षेत्र नम्बर 2 मा कार्तिक 17 मै उपनिर्वाचन हुन्छ। 4 मङ्सिर 2079 मा सम्पन्न प्रदेशसभा क्षेत्र निर्वाचनमा मनाङ प्रदेश सभा क्षेत्र नम्बर 2 बाट स्वतन्त्र उम्मेद्वार राजीव गुरुङ दीपक मनाङे निर्वाचित भएका थिए। ज्यान मार्ने उद्योग गरेको मुद्दामा दीपक मनाङेलाई सर्वोच्च अदालतले जेल सजाय सुनाएको थियो। यही मुद्दामा सर्वोच्चले गण्डकी प्रदेशसभा सदस्यको हैसियतमा पदमा बस्न मनाङे अयोग्य रहेको फैसला गरेको थियो। त्यसयता मनाङ प्रदेश सभा क्षेत्र नम्बर 2 रिक्त छ। प्रदेशसभा अन्तर्गत खाली रहेको स्थानमा उपनिर्वाचन गर्ने र आगामी फागुनमा हुने आम निर्वाचनको तयारी पनि अगाडि बढाउने गरी आयोग छलफलमा जुटेको छ।
नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसन आईओसीबाट पेट्रोलियम पदार्थको मूल्य बढेर आए पनि उपभोक्तालाई राहत दिँदै तत्कालका लागि मूल्य वृद्धि नलिने निर्णय गरेको छ। आसन्न चाडपर्व र देशको विशेष परिस्थितिलाई मध्यनजर गर्दै निगमले मूल्य वृद्धिको भार आफैले बेहोरेर पुरानै बिक्री मूल्यमा यथावत राख्ने निर्णय गरेको हो। आईओसीबाट प्राप्त नयाँ खरिद मूल्य सूची अनुसार पेट्रोलमा प्रति लिटर 2 रुपियाँ 29 पैसा र डिजेलमा प्रति लिटर 3 रुपियाँ 46 पैसा बढेर आएको छ। नवगठित मन्त्री परिषदको बैठकले जेनजी प्रदर्शनका क्रममा ज्यान गुमाएका युवाहरूको शोकमा बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषदको सोमबारको बैठकले असोज 1 गते शोक बिदा दिने निर्णय गरेको हो। यसअघि मन्त्रीहरूको पदभार ग्रहण गर्ने क्रममा जेनजी समूहले गरेको प्रदर्शन र देशमा परिवर्तनको माग गर्दै ज्यान गुमाएको भन्दै उनीहरूको माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएका थिए। गृहमन्त्रीले मृतकको शोकमा राष्ट्रिय शोक मनाउने तथा राष्ट्रिय झण्डा आधा झुकाउने बताएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साङपानले मन्त्री बन्नका लागि भारतीय दूतावास धाउने नेपाली प्रवृत्तिप्रति व्यङ्ग्य गरेका छन्। मन्त्री बन्नु अघि दूतावास जाने चलनप्रति प्रश्न गर्दै उनले यस्तो व्यङ्ग्य हानेका हुन्। मन्त्री बन्नु अघि भारतीय दूतावास किन जानुपर्ने रहेछ, यो मैले नबुझेको कुरा, म त जान्न जाँदिन भन्दिए। उनले सामाजिक सञ्जालमा लेखेका छन्। मन्त्री बने भने मलाई भेट्न र बधाई दिन चाहिँ आउनुपर्छ। भारतीय राजदूत नमस्कार गर्दै मेरो मन्त्रालयमा के कसो नेपाली हो। नवनियुक्त महान्यायाधिवक्ता सविता भण्डारी बरालले पद तथा गोपनीयताको शपथ लिएसँगै कार्यभार सम्हालेकी छन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेपछि उनले पद बहाली गरेकी हुन्। यो विषम परिस्थितिमा सबैले मिलेर काम गर्नुपर्ने उनको भनाइ छ। परिस्थिति अनुकूल छैन, तर काम गर्ने बेला यही हो। महान्यायाधिवक्ता बरालले भनिन्, यो विषम परिस्थिति छ, सबैले मिलेर काम गर्नुपर्छ, त्यसका लागि म आफ्नो तर्फबाट प्रतिबद्ध छु। सरकारको कानुनी सल्लाहकार तथा महान्यायाधिवक्तामा वरिष्ठ अधिवक्ता भण्डारीलाई आइतबार राष्ट्रपति रामचन्द्र पौडेलले नियुक्त गरेका थिए। नेपालको इतिहासमा उनी महान्यायाधिवक्ता हुने पहिलो महिला बनेकी छिन्। सामाजिक सञ्जालमा आएका सञ्चारकर्मीहरूले कैद गरेका दृश्य सामग्री हेर्दा कति पनि लाग्दैन मंगलबार दिउँसो जेनजी आन्दोलनको क्रममा सिंहदरबार जलाउने 13 देखि 28 वर्ष उमेर समूहका सृजनशील युवा थिए। यो दृश्य सामग्रीले सिंहदरबार जलाउन ट्याटु हानेका विदेशी नागरिक, साधु पहिरनमा देखिएकादेखि अनुहार पुरै ढाक्ने मास्क लगाएकासम्म देखिन्छन्। आगो लाग्नेदेखि लुटपाट मचाउने कामसम्म महिला पुरुष दुवैको संलग्नता देखिन्छ। यद्यपि यी कामहरूमा नवयुवाहरू पनि संलग्न नभएका भने होइनन्, तर तुलनात्मक रूपमा कम छन्। त्यसो त प्रदर्शनकारीहरूले जेनजी आन्दोलनको दोस्रो दिन सिंहदरबार मात्र जलाएनन्, त्यहाँका सामग्रीहरू पनि लुटपाट गरे। कतिपयले प्रहरीका हात हतियारदेखि वर्दीसम्म खोसे। यो सँगै भिडमा केही बन्दुकधारीहरू समेत देखिन थाले। कतिपयले सिंहदरबार जलाउनलाई रोक्न खोजेका देखिए पनि भिडका अगाडि उनीहरू निरीह देखिन्छन्। हतियारबद्ध नेपाली सेनासँगै छेउमा हुँदा पनि आगजनी र लुटपाटका घटना रोकिएन। कतिपय युवा युवतीहरू ल्यापटपदेखि कम्प्युटरका मोनिटरसम्म बोकेर हिँडिरहेका देखिन्छन्। एकजना प्रौढ ठूलो टेलिभिजन स्क्रिन बाइकमा राखेर घर जाँदै गरेका देखिन्छन्। हतियार लुटेर प्रदर्शन गरिरहेका कैयौं प्रदर्शनकारीको अनुहार स्पष्टै देखिन्छ। लुटपाटमा संलग्न कतिपयले सामान्यभन्दा सामान्य सामग्रीहरू पनि ओसारिरहेका देखिन्छन्। वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइतले राजनीतिमा प्रवेश गर्ने सम्भावना नरहेको बताएका छन्। उनले एक विज्ञप्ति जारी गरी जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारमा मन्त्री बन्ने चर्चा हल्ला मात्र भएको बताएका हुन्। डाक्टर रोहितले लामो चिकित्सकीय यात्रामा साथ दिँदै आएका नेपालीबाट भविष्यमा पनि सद्भाव, साथ र माया पाइरहने विश्वास व्यक्त गरेका छन्। मलाई प्रत्येक राजनीतिक उथलपुथलपछि कुनै न कुनै पदमा बसेर नेतृत्व गर्न आग्रह आउने गरेको छ, तर म स्पष्ट छु, मेरो कर्म भनेको नेपाली र संसारभरका बिरामीलाई आफ्नो सिप, ज्ञान र समय दिएर सेवा गर्नु हो, विज्ञप्तिमा भनिएको छ। डाक्टर रोहितले सबै नागरिकले आफ्नो पेसा, कर्म र व्यवसायमा इमान्दारपूर्वक लागे मुलुकको अवस्था परिवर्तन गर्न धेरै समय नलाग्ने बताएका छन्। आफू निरन्तर चिकित्सकीय पेसा मार्फत नागरिक सेवामा तल्लीन रहने उनको भनाइ छ। धितोपत्र दोस्रो बजार बुधबार असोज 1 गतेबाट खुलाउने तयारी भइरहेको छ। यसका लागि नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई नेपाल धितोपत्र बोर्डसँग सहमतिका लागि पत्र पठाइएको छ। बोर्ड स्रोतका अनुसार मंगलबार छलफल गरेर निर्णय गर्ने तयारी छ। हामीले औपचारिक निर्णय गर्ने तयारी गरेका छौँ, ती अधिकारीले भने। औपचारिक निर्णय नभएकाले यही दिनदेखि खुल्छ भन्न सक्दिन, तर बुधबारबाट खुलाउने कि भन्ने तयारी छ। भदौ 23 र 24 गते भएको जेनजीको प्रदर्शनका कारण बजार 24 गतेदेखि बन्द छ। गएको शुक्रबार एक विज्ञप्ति जारी गर्दै आगामी असोज 2 गतेसम्म बजार बन्द गर्ने निर्णय गरेको जानकारी नेप्सेले दिएको थियो। तर लगानीकर्ताले चौतर्फी दबाब दिन थालेपछि नेप्सेले 1 गते बुधबारदेखि नै दोस्रो बजारको कारोबार खुलाउने तयारी गरेको हो।
धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमालले जेन्जी पुस्तालाई निरुत्साहित नगरी उनीहरूको ऊर्जालाई राष्ट्र निर्माणमा सदुपयोग गराउन सबैमा अनुरोध गरेका छन्। जेन्जी पुस्ता देशको भविष्य बताउँदै उनले यस्तो धारणा व्यक्त गरेका हुन्। जेन्जी पुस्ता यो देशको भविष्य हो, गहना हो र आत्मा हो। उनले सामाजिक सञ्जालमा लेखेका छन्, जेन्जी पुस्तालाई निरुत्साहित गर्ने काम नगरी उनीहरूलाई यो राष्ट्र निर्माण सदुपयोग गर्न हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। संयुक्त अरब इमिरेट्स युएईले नेपालीलाई भिजिट भिजा जारी गर्न सोमबारदेखि अस्थायी रूपमा रोक लगाएको छ। युएईले यसबारे सार्वजनिक सूचना जारी गरेको छैन, तर भिजिट भिजा सेवा प्रदान गर्ने प्रदायक संस्थाहरूले दिएको आवेदन लिन छाडेको छ। आवेदन पेश गर्ने बेला युएईले नेपालीको लागि अस्थायी रूपमा आवेदन लिन रोकेको सूचना दिन थालेको हो। भदौ 24 गतेको प्रदर्शनमा तोडफोड, आगजनी र लुटपाट गर्नेमाथि सरकारले अनुसन्धान गरी कारवाही गर्ने र जेलबाट फरार भएको खबर सार्वजनिक भएपछि युएईले भिजिट भिजाको निवेदन लिन छाडेको हो। नेपालबाट सबैभन्दा बढी भिजिट भिजा लिन जाने देश युएई हो। युएईको लागि नेपाली राजदूत तेजबहादुर छेत्रीले भिजा बन्द गरेको सूचना औपचारिक रूपमा आइ नसकेको बताए। भिजा बन्द गरेको सूचना नेपालीबाट पाएका छौं, तर औपचारिक रूपमा आइसकेको छैन। हामी यसबारे सोधखोज गर्नेछौं, उनले भने। पछिल्लो समयमा भिजिट भिजा लिई रोजगारी खोज्ने नेपालीको संख्या निकै बढी छ। भिजिट भिजामा गई रोजगारी नपाउने र ओभरस्टे हुनेको संख्या बढ्न थालेको विषयलाई युएईले आफ्नो नोटिसमा राखेको थियो। युएईमा भिजिट भिजा मार्फत रोजगारी भिजामा परिवर्तन गर्ने नेपालीको संख्या 3 लाख रहेको नेपाली दूतावासले जनाएको छ। हाल युएईमा 8 लाख नेपाली कार्यरत छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने जेलबाट विवादास्पद रूपमा निस्केपछि पार्टी आन्तरिक संकटमा परेको छ। सहकारी प्रकरणमा अदालतको आदेशले कारागार पुगेका लामिछानेमाथि प्रतिशोध भएको भन्दै रासोपाले असार 7बाट हस्ताक्षर अभियान चलाएको थियो, जसमा करिब 40 लाख हस्ताक्षर संकलन भएको दावी गरिएको थियो। उक्त अभियानले संगठनमा थप ऊर्जा थपे पनि लामिछाने कारागारमा हुलदंगा बीच बाहिरेको घटनाले चौतर्फी आलोचना जन्माएको छ। रविलाई स्वागत गर्न कार्यवाहक सभापति डीपी अर्याल कारागार पुगेका थिए। उनले रिहाईको कागज सार्वजनिक गरे, तर त्यो कागज मिति, नाम र आदेशकै वैधानिकतामा प्रश्न उठ्ने खालको रहेकाले विवाद छुरियो। रविको कदमले देशभरका कैदीहरू पनि निस्कन थाले, जसले 10 जनाको ज्यान जाने, करिब 13,000 कैदी थुनामुक्त हुने जस्ता घटना घटे। पछि कारागार प्रशासनले आधिकारिक रूपमा कोही पनि वैधानिक आदेश बिना छुट्याइएको नभएको भन्दै सबैलाई फर्कन आग्रह गर्यो। यस घटनाले रासोपाभित्र असन्तोष बढायो। नेता सुमना श्रेष्ठ र प्रवीण काफ्ले सहित कतिपय नेताले पार्टी परित्याग गरे। उनीहरूले नेतृत्वको गल्ती स्वीकार नगर्ने, आलोचकलाई दबाउने र व्यक्तिगत वर्चस्वमा पार्टी चलाउने आरोप लगाए। भर्चुअल बैठकमा पनि नेताहरूले रविको कदमले पार्टीको नैतिक आधार कमजोर भएको भन्दै असन्तुष्टि प्रकट गरे। यता कार्यवाहक सभापति अर्यालले आगामी निर्वाचनमा सबै दललाई सहभागी हुन आग्रह गर्दै लोकतन्त्रलाई निकास दिन रासोपा तयार रहेको बताएका छन्। प्रवक्ता मनिष झाले रविको कारागार प्रवेश निर्गमनलाई क्षति नभएको भन्दै कानूनी प्रक्रियाको सम्मान गरिएको दावी गरेका छन्। तर जेन्जी आन्दोलनमा रासोपाका कतिपय नेताकर्मी तोडफोड र आगजनीमा संलग्न भएको प्रमाणित भएपछि गण्डकी प्रदेशले पोखरा र मादीका दुई सभापति निलम्बन गरिसकेको छ। अन्य दुईजनामाथि पनि कारबाहीको तयारी भइरहेको छ। आगजनीपछि खण्डहर बनेको एमाले मुख्यालय कम्युनिस्ट झण्डाले ढाकिएको छ। पार्टी कार्यकर्ताहरूले प्रतीकात्मक रूपमा मुख्यालयमा रातो झण्डा उडाएर पुनर्निर्माणको संकल्प लिएका छन्। आगलागीमा भवन भत्किए पनि कार्यकर्ताहरूको उत्साह र एकता झल्काउने गरी झण्डा फहराइएको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी समेत रहेकी तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणामाथि घरभित्रै पसेर भदौ 24 गते प्रदर्शनकारीहरूले कुटपिट गरे। बुढा नीलकण्ठ स्थित घरभित्रै पसेर प्रदर्शनकारीहरू सभापति देउवा र आर्जुमाथि जाई लागेका थिए। प्रदर्शनकारीहरूले सभापति देउवामाथि कुटपिट र लछारपछार गरेको भिडियो सामाजिक सञ्जाल टिकटक र फेसबुकमा देख्न सकिन्छ। भिडियोहरूमा देखिए अनुसार प्रदर्शनकारीहरू सभापति देउवाको घरभित्र छिरेर सभापति देउवा र आर्जु रहेकै कोठामा पुग्छन्। प्रदर्शनकारीलाई सभापति देउवा र आर्जुको सुरक्षामा खटिएका सुरक्षाकर्मी तथा देउवाका स्वकीय सचिव समेत रहेका भतिजा भानु देउवाले आक्रमण नगर्न अनुनय विनय गर्छन्। तैपनि प्रदर्शनकारीहरूले देउवा दम्पतिलाई लछार पछार गर्दै आँगनमा पुर्याउँछन् र थप कुटपिट गरेको देखिन्छ। नेपाली कांग्रेसका नेताहरूले पनि सभापति देउवालाई भेट्न पाएका छैनन्। उपसभापति पूर्णबहादुर खड्काले सभापति देउवासँग फोनमा कुराकानी भएको बताएका छन्। सभापतिज्यूलाई भेट्न पाएको छैन, फोनमा भने निरन्तर कुराकानी भइरहेको छ, स्वास्थ्य अवस्था ठिक हुँदै गएको छ भनेर भन्नुभएको छ, उपसभापति खड्काले बताएका छन्। उपसभापति खड्काले विज्ञप्ति निकालेर सभापति देउवामाथि अमानवीय र बर्बरतापूर्ण आक्रमण भएको उल्लेख गरेका छन् भने स्वास्थ्य लाभको कामना समेत गरेका छन्। सभापति देउवा 79 वर्षका छन् भने आर्जु 63 वर्षकी भइन्। सभापति देउवा 5 पटक प्रधानमन्त्री भइसकेका छन् भने दोस्रो कार्यकाल कांग्रेस सभापति छन्।
नेकपा एमाले नेता महेश बस्नेतले जस्तोसुकै अवस्थामा पनि केपी ओलीलाई आफ्नो साथ र श्रद्धा रहेको बताएका छन्। जेन्जी प्रदर्शनपछि भएको क्षतिको अवलोकन गर्ने क्रममा बालकोट आइपुगेका बस्नेतले एमालेलाई जेन्जी नामले गरेको गालीको खेद जनाएका छन्। उनले एमालेको विरोध गर्दै एमाले नबनौ भनेको पाइयो भन्दै आक्रामक शैलीमा देखिएका बस्नेतले भने, एमाले नबनौ भन्दो रहेछ, एमाले हो हामी, हिजो पनि हो, आज पनि हो, भोलि पनि हो, लु नहो भन्ने को आउँदो रहेछ हेरौँ हामी पनि। एमाले अध्यक्ष केपी ओली राष्ट्रिय पिता भएको दावी गर्दै प्रधानमन्त्री भएर मान नभई असली नेता भएर बा मानेका बताए। उनले भने, केपी ओली नभनौ रे, केपी ओली राष्ट्रिय पिता हो, राष्ट्रियताको संरक्षक हो, विकासको नेता हो, समृद्धिको नेता हो। केपी ओली प्रधानमन्त्री भएर बा भनेको होइन, केपी ओली साँच्चीकै नेता भएर बा भनेको हो। संकटमा पनि केपी ओली बोकिन्छ, मरेछन् भने पनि केपी ओलीलाई श्रद्धा मानिन्छ। जो जो साहसका साथ हिँड्छौँ त्यही नेता हो। उनले सबैलाई एकताबद्ध भएर पार्टीलाई अघि बढाउन आग्रह गर्दै आफैले फेसबुकमा नम्बर हालेको र जे पर्छ डटेर सामना गर्ने बताए। आएका सबै फोन आफैले उठाएको भन्दै उनले अधिकांश फोन उत्साहित भएर आएको पनि दावी गरेका छन्। एमाले नेता गोकुल बास्कोटाले दलबिना गणतन्त्र नबाँच्ने बताउँदै पार्टीलाई पुनर्गठन गर्नुपर्ने बताएका छन्। दलबिना गणतन्त्र बाँच्दैन, उनले सामाजिक सञ्जालमा लेखेका छन्। छिटो तर सुविचारित निर्णय गरी पार्टीलाई पुनर्गठन गरौं। विप्लव नेतृत्वको नेकपाले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारको बनोटप्रति विरोध जनाएको छ। नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले एक भिडियो सन्देश जारी गर्दै विद्रोही जेन्जीको तर सरकार जेनएक्सको भएको भन्दै विरोध जनाएका छन्। उनले भनेका छन्, सम्पूर्ण नागरिकहरूको प्रतीक्षालाई चिर्दै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार निर्माण भएको छ। सरकारको निर्माण जेन्जी र जनताको अपेक्षा विपरीत बन्न पुगेको छ। उनले थप भनेका छन्, विद्रोह जेन्जीको, सरकार जेनएक्सको भएको छ। हाम्रो पार्टी यो सरकारको बनोटप्रति विरोध दर्ज गर्दै गम्भीरतापूर्वक नियाल्ने निष्कर्षमा पुगेको छ। आन्दोलनरत शक्ति, नागरिक समाज, संघर्षरत राजनीतिक शक्ति सम्मिलित सर्वपक्षीय अन्तरिम सरकार बन्नुपर्छ भन्ने सुझाव पुगे पनि यसलाई जानाजान व्यवस्था गरिएको विप्लवले जनाएका छन्। त्यसैले राजनैतिक दल र जनताले यसलाई नस्वीकार्ने उनको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले जेन्जी आन्दोलनले सिर्जना गरेको नयाँ राजनीतिक यथार्थलाई स्वीकार गर्दै पार्टीमा आमूल सुधारका लागि आफू महामन्त्री पद समेत छोड्न तयार रहेको घोषणा गरेका छन्। उनले अन्तरिम सरकारलाई सहयोग र खबरदारी गर्दै तोकिएको समयमा निष्पक्ष निर्वाचन गराउनु नै अहिले कांग्रेसको मुख्य राष्ट्रिय जिम्मेवारी भएको बताएका छन्। सोमबार सामाजिक सञ्जालमा पार्टीका सबै तह नेता कार्यकर्तालाई सम्बोधन गर्दै महामन्त्री थापाले आफ्नो 6 बुँदे प्रस्ताव सार्वजनिक गरेका हुन्। उनले जेन्जी आन्दोलनपछिको चुनौतीपूर्ण परिस्थितिमा पार्टीले लिनुपर्ने बाटोबारे स्पष्ट धारणा राखेका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले देशभरि क्षतिग्रस्त पार्टी कार्यालयको पुनर्निर्माण थाल्न निर्देशन दिएका छन्। जेन्जीको प्रदर्शनका क्रममा क्षतिग्रस्त पार्टी केन्द्रीय कार्यालयको निरीक्षणपछि सोमबार उनले सरकारी संयन्त्रसँग समन्वय गरेर सार्वजनिक संरचनाको निर्माणका निम्ति योगदान गर्न पनि कार्यकर्तालाई भनेका छन्। आउँदो असोज 3 गते खरानीको थुप्रोबाट नै संविधान दिवस मनाउन समेत उनले निर्देशन दिएका छन्। संविधान दिवस हामी खरानीकै थुप्रोबाट मनाउनेछौँ। सबै जिल्लाले यो कार्यक्रम गर्नुहुनेछ। काठमाडौँ उपत्यकामा पार्टी केन्द्रीय कार्यालयको प्राङ्गणमा हुनेछ, उनले भनेका छन्। उनले वर्तमान सरकारले भ्रष्टाचार अन्त्य र सुशासनका कदम अघि बढाउँदा एमाले सहयोग गर्ने बताए। अन्तरिम सरकारको मूल कार्य सुरक्षाको वातावरण बनाउने र समयमा नै निर्वाचन गराउनेमा केन्द्रित हुनेमा उनले आशा व्यक्त गरे। नेपालका सबै लोकतान्त्रिक पार्टीहरू जनतामा गएर जनताका बीचबाट अभिमत प्राप्त गर्ने प्रक्रिया प्रवेश गर्नुभएको छ भन्ने हामी ठान्दछौँ, उनले भनेका छन्। नेपालमा सामाजिक सञ्जाल प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध भएको भदौ 23 र 24मा देशव्यापी जेन्जीको प्रदर्शन भयो। 23 गते सुरक्षा बलको अश्रुग्यास, पानी फोरा र गोली प्रहार गरे। प्रहरीले अश्रुग्यास सहित गोली प्रहार गरेपछि स्थिति हिंसात्मक बनेको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नयाँ बानेश्वर क्षेत्रमा सोमबार दिउँसो 12:30 बजेबाट राति 10 बजेसम्म कर्फ्यू जारी गरेको थियो। यो कदम संसद भवनमा सुरक्षा घेरा तोड्दै प्रदर्शनकारीहरू प्रवेश गरेपछि उठाइएको थियो। सरकारले अत्याधिक बल प्रयोग गर्दा त्यस दिन 17 जना युवाको मृत्यु भयो। सुनसरीको इटहरीमा प्रहरीको गोली लागेर 2 जना र झापाको दमकमा 1 जनाको मृत्यु भयो। यो घटनापछि सरकारले सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाए भने गृहमन्त्री रमेश लेखकले राजीनामा दिए। यो रक्तपातपूर्ण घटनापछि युवाहरूको मृत्युको विरोधमा भदौ 24मा कर्फ्यूका बावजुद प्रदर्शनकारीहरू सडकमा उत्रे। देशव्यापी विरोध प्रदर्शनका क्रममा संसद भवनदेखि सिंहदरबार, सरकारी भवन, नेताका घर, व्यवसायमा आगजनी र तोडफोड भयो। त्यसपछि केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिए। त्यसपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्रीमा नियुक्त गरियो। 2 दिनको उक्त घटनामा भदौ 30 गतेसम्म मृत्यु हुनेको संख्या कुल 73 पुगेको थियो। गत 3 वर्षमा दक्षिण एसियामा ठूला राजनीतिक परिवर्तनहरू भए। श्रीलङ्काको आर्थिक संकट, पाकिस्तानमा इमरान खानको पछ्यौट र बंगलादेशमा शासन परिवर्तनसम्म हरेक घटनामा ठूलो जनप्रदर्शनका कारण सरकारहरूको पतन हुने एउटा परिचित ढाँचा देखियो। सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने कदम विरुद्ध विशाल प्रदर्शन भएपछि यो सूचीमा नेपाल पनि थपियो। नेपालमा भएका विरोध प्रदर्शनले श्रीलङ्का र बंगलादेशको जस्तै ढाँचा पछ्याएको थियो। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध विरुद्ध सुरु भएको आन्दोलनले छिट्टै भ्रष्टाचार विरोधी प्रदर्शनको रूप लियो, जसले केपी शर्मा ओलीलाई राजीनामा दिन बाध्य बनायो। तर नेपालको यो राजनीतिक घटनाक्रमका बारेमा भारतीय सञ्चार माध्यमले भ्रामक र अर्धसत्य र असत्य तथा असत्य तथ्य तथा विश्लेषणहरू पस्किएको पाइएको छ। फिलिपिन्सका राष्ट्रपति फर्डिनान्ड मार्कोस जुनियरले देशमा बाढी नियन्त्रण परियोजनामा फैलिएको ठूलो भ्रष्टाचारलाई लिएर जनताको आक्रोशलाई समर्थन गरेका छन्। उनले जनतालाई आफ्नो विरोध खुला रूपमा व्यक्त गर्न आग्रह गर्दै प्रदर्शन पूर्ण रूपमा शान्तिपूर्ण हुनुपर्ने बताएका छन्। राष्ट्रपति मार्कोसले यो घोटालाको छानबिन गर्न एक स्वतन्त्र आयोगले गर्ने र यसमा उनका राजनीतिक सहयोगीहरूलाई पनि नछोडिने बाचा गरेका छन्। टेलिभिजनमा प्रसारित संसदीय सुनवाईमा धेरै सांसद, सरकारी इन्जिनियर र निर्माण कम्पनीहरूमाथि ठूलो रकम कमिसन खाएको आरोप लागेको छ। आजका लागि अन्तिम समाचार। अमेरिका र चीनबीच टिकटकलाई लिएर सहमति बनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यस्तो संकेत दिएको रोइटर्सले जनाएको छ। ट्रम्पले सामाजिक सञ्जालमा पोस्ट गर्दै युरोपमा अमेरिकामा चीनबीचको ठूलो व्यापारिक बैठक धेरै राम्रो भएको र यसमा एउटा विशेष कम्पनीलाई लिएर पनि सम्झौता भएको, जसलाई अमेरिकी युवाहरू बचाउन चाहन्थे भनेका छन्। रोइटर्सका अनुसार ट्रम्पले टिकटकलाई लिएर सम्झौता भएको हुन सक्ने संकेत गरेका छन्। टिकटक चीनसँग जोडिएको कम्पनी हो, जसलाई अमेरिकी कानून अनुसार कि अमेरिकी नागरिकलाई बेच्नुपर्ने वा अमेरिकामा यसको सञ्जाल बन्द गर्नुपर्ने अवस्था थियो। ट्रम्पले अगाडि लेखे, युरोपमा अमेरिका र चीनबीचको ठूलो व्यापारिक बैठक धेरै राम्रो रह्यो। यो चाँडै नै समाप्त हुनेछ। एउटा विशेष कम्पनीलाई लिएर पनि सम्झौता भयो, जसलाई हाम्रो देशका युवाहरू बचाउन चाहन्थे। उनीहरू धेरै खुसी हुनेछन्। म शुक्रबार राष्ट्रपति सी जिनपिङसँग कुरा गर्नेछु। यो सम्बन्ध धेरै बलियो बनेको छ। स्पेनको राजधानी मेड्रिडमा अमेरिका चीनका अधिकारीहरूबीच आर्थिक र व्यापारिक वार्ताको नयाँ चरण चलिरहेको छ। अमेरिकी प्रतिनिधिमण्डलको नेतृत्व अमेरिकी अर्थमन्त्री स्कट बेसेन्ट र ट्रेड रिप्रेजेन्टेटिभ जेमिसन ग्रियरले गरिरहेका छन्, जबकि चिनिया प्रतिनिधिमण्डलको नेतृत्व उप प्रधानमन्त्री हे लिफेङले गरेका छन्। अमेरिका चीनबीचको सम्बन्धमा धेरै जटिलताहरू रहेको विज्ञहरूले बताएका छन्। व्यापार विवाद, राष्ट्रिय सुरक्षाको चिन्ता र प्राविधिक उद्योगमा बढ्दो तनावले दुवै देशको सम्बन्धलाई झनै कठिन बनाएको छ। यसका बावजुद मेड्रिडको वार्तालाई आगामी दिनहरूमा द्विपक्षीय सम्बन्धका लागि महत्वपूर्ण कदम मानिएको छ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। साँझ 6 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
उहाँले तत्कालै त्यो विषयलाई समाधान गर्नुहुनेछ भनेर विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। अर्को, सार्वजनिक संरचनामा पुगेको क्षति यकिन गरी पुनर्निर्माण कार्य तत्काल अगाडि बढाइने, यो विषय चाहिँ यो सबै मन्त्रालय अन्तर्गत पर्छ, विशेष गरेर सहरी विकास मन्त्रालय अन्तर्गत पर्छ। यो सहरी विकास मन्त्रालय पनि मेरै अन्तर्गत परेको हुनाले यो विषयलाई हामी तत्काल बढाउनु पर्नेछ। अब पुनर्निर्माणका लागि एउटा अभियान सुरु गरौँ। हाम्रो सार्वजनिक संरचना हामी आफै बनाउँछौँ भन्ने अभियान सञ्चालन गरिनेछ। देश विदेशमा रहेका सम्पूर्ण नेपालीलाई पुनर्निर्माणमा सहभागी गराई अपनत्व लिने गरी सबैको साथ र सहयोगबाट पारदर्शी रूपमा पुनर्निर्माण कार्य अगाडि बढाइने। यसको लागि एउटा विशेष कोषको खडा गरिनेछ। अर्थ मन्त्रालयको सहमतिमा एउटा क्याबिनेटबाट एउटा विशेष कोष खडा गरिनेछ पुनर्निर्माणको लागि, जहाँ विदेशमा रहेका सम्पूर्ण नेपालीले जुन संरचना यो आन्दोलनको क्रममा भत्किएको छ, बिग्रेको छ, त्यसलाई चाहिँ एउटा अपनत्व ल्याउँ, जनताले भत्कायो, त्यो एउटा आक्रोश आयो, अब त्यो बनाउने पनि हामी नै हौँ भनेर सम्पूर्ण विदेशमा रहेका र देशमा रहेका आम नेपाली नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, त्यो कोषमा तपाईँहरूले जति सक्नुहुन्छ त्यो कोषमा चाहिँ रकम जम्मा गर्न अनुरोध गर्छु। त्यो सही ठाउँमा सदुपयोग हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। मन्त्रालय र यस अन्तर्गतका निकायभित्र हुने भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती शून्य सहनशीलता अवलम्बन गरिनेछ। यस्ता क्रियाकलाप सह्य हुने छैन। कसैले त्यस्ता कार्य गरेको फेला परेमा तत्कालै कारवाही गरिनेछ। जेनजीले मुख्य रूपमा उठाएको भ्रष्टाचार नियन्त्रण र सुशासनलाई कडाइका साथ कार्यान्वयन गरिने यो गम्भीर विषय छ। अब भ्रष्टाचार नियन्त्रण मात्रै होइन, निर्मूल गर्नुपर्छ। यो जेनजी पुस्ताले उठाएको विषय हो। नेपाल बिग्रेको यही कारणले हो। अब कसैले पनि कुनै पनि निकायले कतै पनि अनियमितता, भ्रष्टाचार गरेको भेटियो भने त्यसलाई बढीभन्दा हामी एकदम एक्सट्रिममा कारवाही गर्ने छौँ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू पनि एकदमै यो भ्रष्टाचार नियन्त्रण नै हाम्रो प्रमुख दायित्व हुनेछ भनेर।
आदरणीय जनसमुदाय तथा जेनजी मित्रहरू, सम्पूर्ण नागरिकहरूको प्रतीक्षालाई चिर्दै पूर्व न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार निर्माण भएको छ। सरकारको निर्माण जेनजी र जनताको अपेक्षा विपरीत बन्न पुगेको छ। विद्रोह जेनजीको, सरकार जेन एक्सको भएको छ। हाम्रो पार्टी यो सरकारको बनोटप्रति विरोध दर्ज गर्दै गम्भीरतापूर्वक निहाल्ने निष्कर्षमा पुगेको छ। हामीले पहिले नै स्पष्ट गरेका थियौँ कि अन्तरिम सरकार आन्दोलनरत शक्ति, नागरिक समाज, सङ्घर्षरत राजनीतिक शक्ति सम्मिलित सर्वपक्षीय अन्तरिम सरकार बन्नुपर्दछ। विभिन्न क्षेत्रबाट यो सुझाव नपुगेको होइन, परन्तु यसलाई जानाजान प्रवेश गराइएन या बेवास्ता गरियो। कसको दबाब या इसारामा यो गरियो विषय रहस्यपूर्ण छ, परन्तु यसमा गैरदलीय गैर वामपन्थी सोचले काम गरेको देख्न सकिन्छ। यसलाई सम्पूर्ण राजनीतिक क्षेत्रबाट अस्वीकार गरिएको छ, जनताले पनि स्वीकार्य छैन। वर्षौंदेखि भ्रष्टाचार, राष्ट्रघात, तस्करी, दलालीका विरुद्ध लडेका राजनीतिक शक्तिहरूलाई उपेक्षा गर्नु भनेको समस्यालाई निकास दिनु होइन, सङ्क्रमणकाललाई अझै लम्ब्याउनु र गिजोल्नु मात्र हो। हामीलाई चाहिएको सरकार र मन्त्रीमण्डल मात्र होइन, अपितु राज्यको पुनर्संरचना र संविधानको पुनर्लेखन पनि हो। राज्यलाई यथावत राखेर यसको निकास सम्भव छैन। तसर्थ आदरणीय जनसमुदायमा हाम्रो विशेष अपिल छ कि राज्यलाई अग्रगामी रूपान्तरण गर्नका लागि समयमा नै सचेत बनौँ। देशका सामु खडा भएका राष्ट्रिय स्वाधीनताको विशेष चुनौतीलाई गम्भीरतापूर्वक आत्मसात गरौँ। हाम्रो पार्टी देशको स्वाधीनता, आत्मनिर्भरता, जनअधिकार, नेपाली विशेषताको समाजवादको पक्षमा इमान्दारीपूर्वक डटिरहने प्रतिबद्धता व्यक्त गर्दछ। धन्यवाद।